शैतानले तपाईँ मेरो तयारीलाई बिगार्नको लागि उसले निराश ल्याइदिन्छ, हारको आत्मा हालिदिन्छ हामीलाई। तैँले केही गर्न सक्दैनस्, त सिद्धिस्, होइन? हारको आत्मा, त्यसपछि निराशको आत्मा, अब निको हुँदैन, जिन्दगी गयो तेरो भन्ने कुरो। तर तपाईँ मेरो तयारीको आत्मा चाहिँ मलाई प्रभुले छोड्नुहुन्न भन्ने आत्मा, जहिले पनि तपाईँको त्यो आत्मामा हामी सधैँ खडा हुनुपर्छ, मलाई छोड्नुहुन्न प्रभु। अब यो संसारको तयारीमा तपाईँहरूले निरन्तर हरेक समयमा तपाईँ र मैले परमप्रभु प्रार्थनामा निरन्तर हामी लागिरह्यौँ भने ठुलो तयारी त्यो हो। चाहे अनि हबक्कुकले त्यही भएन त, हबक्कुकले चाहे दाखको बोटमा दाना नलागोस्, खोरमा भेडा बाख्रा नहोस्, तर म प्रभुमा रमाहट गर्नेछु। अझ के पनि भने थाहा छ, मेरो जीवनमा पनि कुनै कुरो सुधार भएन भने पनि म प्रभुमा रमावट गर्छु भन्नुभएको। त्यो तयारी हो, याद गर्नुहोस् है। तपाईँमा सबै परिस्थितिमा होइन, हाम्रो शरीरमा जब दुर्बल भएको बेलामा सजिलो छैन हामीलाई धन्यवाद दिनलाई। जब शरीर दुर्बल भएको बेलामा हामीले परमेश्वरलाई धन्यवाद दिन सजिलो छैन। तर एउटा यो हबक्कुकले भने जस्तै तपाईँ मेरो बल हुनुहुन्छ। जब परमेश्वर तपाईँ मेरो बल हुनुहुन्छ नि, त्यसपछि हामी सबै कुरा गर्न सक्छौँ हामी। अनि तपाईँले फिलिप्पी चारको के तिन चारको, फिलिप्पी चारको तेह्र सोह्र भएको छ, जसले मलाई शक्ति दिनुहुन्छ नि उहाँमा म सबै कुरा गर्न सक्छु। तपाईँ र मैले सबै कुरा गर्नुको लागि कसको शक्ति चाहिन्छ भन्दाखेरि परमेश्वरको शक्ति चाहिन्छ। तपाईँ र मैले जब परमेश्वरमा भरोसा राख्छौँ र उहाँले हामीलाई जब सहायता गर्नुहुन्छ, हामी सबै कुरा गर्न सक्छौँ। हाम्रो बल को हुनुपर्छ भने संसारको धन सम्पत्तिको बल क्षणिक मात्रै ढुक्क हुनुहोस्। संसारको धनमा तपाईँले मैले होइन फुर्ती लाउनु भनेको क्षणिक मात्रै हो। कतिखेर कुन बेला त्यो सम्पत्ति होइन कहाँ के हुन्छ तपाईँले मैले बुझ्न सक्दैन होइन। करोडको हामी फुर्ती लाउँछौँ, करोड कतिखेर होइन कहाँ जान्छ थाहा हुँदैन ढुक्क। किनभने त्यो हामीले परमेश्वरको वचनमा हामीले हेरेका छौँ। याद गर्नुहोस् है, संसारको धनी सबैभन्दा धनी व्यक्ति एक दिनमै सखा भएको यहाँ अयुब जस्ता नहोला, तर तपाईँ र मेरो जीवनमा सधैँ निरन्तर हामी तयार, अयुब पनि तयारी व्यक्ति हो, याद गर्नुहोस्। ऊ सधैँ तयारी भएको कारणले उसको होइन एकपटक सखा भएर खोसिएर पनि ऊ फेरि ऊ तयारी भएको कारणले, ऊ परमेश्वरमा सधैँ अडिग भएको कारणले, ऊ सबै परिस्थितिबाट धन्यवाद दिन सकेको कारणले ऊ पछि दोब्बर आशिषको भागीदार बन्यो है। त्यसकारण तपाईँहरू मेरो तयारीमा हामी कहिले पनि यो संसारको कुरा थियो, अयुबले जुन आशिष पाएको संसारमा थियो, तर संसारमा आशिष पाए पनि अयुबको ठुलो इमान्दारिता के भने उसले सबै परिस्थितिमा आफ्नो यस्तो होइन भएको सबै परिवार गुम्दाखेरि पनि प्रभुलाई धन्यवाद दिनुले छोडेन। उसको तयारी थियो त्यो। उसले के बुझेको थियो भने यो सबै कुरा परमेश्वरकै हो, परमेश्वरले दिनुहुन्छ, दिनुभयो भने लानु भयो भने उहाँले दिनुहुन्छ भन्ने कुरो ऊ तयारी थियो। त्यस कारणले यो संसारको जुन खालको घटनाले अहिले आएर चाहिँ हामीले माथि स्वर्गको जाने तयारी तपाईँहरू हुनुपर्छ है। यो संसारमा त होइन कतिचोटि खोसिन्छ, त्यसपछि फेरि आउँछ जान्छ, त्यो अर्कै कुरा छ। अब यहाँ चाहिँ हामीलाई परमेश्वरको वचनले सिकाएको चाहिँ अब स्वर्गमा जानुको लागि पनि तयारी। तपाईँ र म स्वर्गमा जानुको लागि तयारी चाहिँ हामी कतिलाई विश्वास नलागेर आफ्नो ठाउँमा छ। येशूको आगमनको विषयमा कतिले नपत्याउला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ र हामी पत्याउनुपर्छ। येशूको आगमन निश्चित छ, हुन्छ। कुन बेला तपाईँले मैले भन्न सक्ने त्यति मात्रै कुरा हो। येशूको आगमन त हुन्छ नै हुन्छ। भोलि कतिले पत्याएन भने पनि त्यो पहिलादेखि भन्दै आएको हो, होइन भन्ने काम हो तिनीहरूको भन्दैछ भन्यो भने पनि येशूको आगमन रोकिँदैन। तपाईँले मैले नसोचेको बेलामा उहाँको आगमन हुन्छ। अब तपाईँ र म एउटा तयारी भनेको चाहिँ तपाईँले मैले जहिले पनि हामी तयारीको आत्मामा बस्यौँ भने चाहिँ यो कुराले तपाईँले मलाई ठुलो आशिषमा हामी परिणत हुन सक्छौँ। अर्को एउटा खण्ड तपाईँले मैले हामी लुका तपाईँले 12:40 पनि हेर्नु भने है। अनि तयारीको समय, तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछन्। यो चाहिँ पक्का कुरा। त्यसपछि तपाईँले लुका 41 हेर्नुभयो भने, अनि तब पत्रुसले भने, हे प्रभु, यो दृष्टान्त हाम्रै निम्ति मात्र भन्नुभएको हो कि अरू सबैको निम्ति भनेर फेरि पत्रुसले प्रश्न गरे। त्यसपछि 42 येशूले भन्नुभयो, प्रभुले भन्नुभयो, यो त विश्वासी बुद्धिमानी भण्डारी हो, जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई हैन निश्चित समयमा तिनीहरूको भागमा पर्ने भोजन दिनलाई पठाउनेछन् नि। त्यसपछि अनि 43 हेर्नुभयो भने, त्यो दास धन्य हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछन्। त्यसपछि 43 तपाईँले हेर्नुभयो भने, के अरे 44 हेर्नुभयो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले होइन त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। यो कुरा तपाईँले मैले यसरी बुझ्नुपर्छ। हामी इमान्दार भइसकेपछि चाहिँ त्यो मालिकले चाहिँ सारा सम्पत्तिमाथिको अधिकार त्यो कसलाई भन्दा इमान्दार नोकरलाई। अघि तपाईँलाई मैले मत्तीको पुस्तकमा पनि इमान्दार नोकरको लागि हेऱ्यौँ होइन, त्यसलाई चाहिँ सारा अधिकार है, के अरे त्यसलाई सारा सम्पत्तिमाथि त्यहाँ पनि अधिकार दिएको कुरा हामी देख्दैछौँ। त्यसपछि यो लुकाको पुस्तकमा पनि पत्रुसले भने यो हाम्रा लागि मात्रै हो कि यो दृष्टान्त सबैको लागि भन्दाखेरि चाहिँ यसरी के भन्छ, असली भण्डारको लागि हो भन्नुभयो। जसले होइन इमान्दार भण्डारको लागि थियो, असल भण्डारको लागि, जसले आफ्नो घरको मान्छे राम्रोसँग खुवाऊ है भनेर छोडेर गयो नि, ऊ आउँदाखेरि पनि त्यसै गरेको भेटायो, इमान्दार भेटायो। त्यसपछि इमान्दार भनेको तयारीको सङ्केत हो। याद गर्नुहोस् है, जब तपाईँ र म इमान्दार हुन्छौँ नि, हामी तयारी भएको सङ्केत हो। तपाईँले मैले होइन आफ्नो जिन्दगी जताततै लथालिङ्ग होइन, जे भने पनि ठिकै छ भन्ने खालको भयो भने त्यो बेठिक भएको बेलामा तपाईँ दायाँ बायाँ गरेर चल्नै पाउनुहुन्न। जब तपाईँमा अहिले अस्ति जुन भाइले भन्नुभएको थियो सहकालको समय, यो हामी सुदिने समय हो, यो अनुग्रहको समय छ अहिले, बुझ्नु भयो नि त? यो अनुग्रहको समयमा तपाईँले मैले आफूलाई बेवास्ता गऱ्यौँ भने हामीले त्यस्तो समय आउँछ कि तपाईँले एक शब्द त्यो सुनाइ हुँदैन। तपाईँको जति रोएर तपाईँ होइन, अहिले त तपाईँको पानीको आँसुलाई परमेश्वरले एकदमै त्यसको मूल्य तपाईँले राख्नु भएको छ, तपाईँको पानीको आँसु। तर तपाईँ अहिले अनुग्रहको समयमा तपाईँ र म जब अटेरो भयौँ भने, अहिले पनि हामी प्रस्तावमा आएनौँ भने, मैले ठिकै गरेछु भन्ने खालको भयो भने तपाईँको पछि त्यो न्यायको दिन छ नि, तपाईँको रगतको आँसुको मूल्य हुँदैन त्यहाँ छ। तपाईँ कष्टमा परेर तपाईँ रगतको आँसु निकाल्नु भने पनि त्यहाँ मान्य हुँदैन। त्यसकारण तपाईँ र म एउटा कुरा तपाईँले मैले बिर्सिनु नहुने कुरा चाहिँ, हामी न्यायमा पर्नेदेखि तपाईँले म बच्नुपर्छ। हाम्रो तयारी भनेको त्यो कुराको लागि तयार जहिले पनि हाम्रो तयारीले हामी जीवन पाउनुपर्छ। यो संसारमा यहाँ बस्दाखेरि होला सायद हाम्रो शरीर कसरी दुर्बल भएर, शरीरमा कसरी हामी होइन, अर्को कुरा त हाम्रो यो थाहा छ र पनि हामी कहिलेकाहीँ हामी पटक्कै होइन मर्न मन लाग्दैन तपाईँलाई हामीलाई, हाम्रो थाहा छ हामीलाई बढी जसो हाम्रो होइन जब शरीरको पीडा भइसकेपछि हामीलाई त्यसपछि हामीलाई कतिवटा कुरा खलबलिन्छ तयारी हुने कुराहरू होइन। कहिलेकाहीँ शरीर अति नै भइसकेपछि हामीले त्यही बेला पनि के भएर पर्छ नि, खै त प्रभु कहाँ छ त भन्ने प्रश्न आउन सक्छ। अरू भए त मलाई निको पार्नुहुन्थ्यो होइन, अनि मेरो परिवारले निको पार्नुहुन्थ्यो भन्ने खालको कुरा कहिलेकाहीँ तपाईँ मेरो बिचमा त्यो खालको होइन आउन सक्छ।
त्यो हाम्रो तयारी खलबलीको कुरा हो है। अनि तर कहिलेकाहीँ तपाईँहरू मलाई के हुन्छ भने जब शरीर दुर्बल भएपछि चाहिँ नि हाम्रो शङ्का लाग्न सुरु हुन्छ, हाम्रो तयारी बिग्रिने कुरा हो त्यो है। जब हाम्रो होइन शरीर दुर्बल भइसकेपछि साँच्चै यसो छ त, साँच्चै प्रभु हुन्छ त भन्ने त्यो हामीलाई बेला बेलामा त्यो खालको प्रश्न आउन सक्छ। तर तपाईँ हामीले वचनमा हामी गयौँ भने हामी सबै परिस्थिति भन्ने कुरा चाहिँ हामीले बिर्सिन हुँदैन। अनि तपाईँले वचन खण्डमा तपाईँले यो 24:13 हेर्नुभयो भने, मत्ती 24:13 हेर्नुभयो भने अन्तिमसम्म स्थिर रहने उद्धार पाउनेछ भनेको छ नि। तपाईँ मेरो उद्धार पाउने बेलामा तपाईँ मलाई कतिवटा आत्माले हामीलाई कमजोर बनाउन खोज्छ। यो कारणले तपाईँहरू म सधैँभरि हामी तयारी हुनुपर्छ। अहिले तपाईँहरू म साँचो छौँ, हामी तयारी छौँ। भरे हामीलाई होइन चोटपटक लाग्छ, हामी तयार हुनुपर्छ। भरे हामी होइन ओछ्यानै पर्नुपर्छ र पनि हामी परमेश्वरले दिएको त्यो साहस छ नि, त्यो साहस चलुन्जेल हाम्रो हृदयमा अलिकति भए पनि भित्र चेत छौन्जेल प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, प्रभु तपाईँले मलाई सहायता गर्नुहुन्छ भनेर यसरी चाहिँ हामी प्रत्येक समय प्रभुको नाउँ लिने कुरामा हामी सधैँ तयारी हुनुपर्छ है। त्यस कारण तपाईँहरू जति पनि तयारी हुनुहुन्छ, अब तपाईँहरूको यो तयारी कुनै पनि दुष्ट विचारले तयारी नमेटियोस्, यसलाई कमजोरी नबनाओस्। तपाईँ हामी सधैँ तयार हुनुपर्छ है। यो तयारी हुने कुराले चाहिँ तपाईँहरू मलाई जीवनमा पुर्याउने कुरा हो है। भोलि त हाम्रो जीवन र मृत्युको कुरा छ। भोलि हामी होइन तयारी भएन भने हामीले जीवन चाख्न पाउँदैनौँ। त्यस कारण तपाईँ र म यो कुरामा जहिले पनि हामी तयार हुनुपर्छ। अनि अर्को एउटा खण्ड तपाईँलाई म हेर्नेछु है। अर्को एउटा तपाईँले मर्कुसको पुस्तक पनि गर्नुहोस् त। हामी तयार हुनको लागि जागा बस्नुपर्ने कुरा हो है। मर्कुसको पुस्तक 13:33 हेर्नुहोस् त। होसियार रह, जागा बस र प्रार्थना गरिरह, के होइन गर, किनकि त्यो बेला कहिले आउने हो तिमीहरू जान्दैनौ। यो तयारीमा चाहिँ होसियार र होइन जागा बस्ने कुरा। अनि जागा चाहिँ त्यसरी जागा बस्छ, हामी जब प्रार्थनामा हामी सधैँभरि अटुट रहन्छौँ नि, तयार त प्रार्थनाले गर्ने जागा होइन। अनि तपाईँले मलाई तयारी गर्नुको लागि चाहिँ जहिले पनि हामीलाई प्रार्थनाको अति आवश्यकता। जब तपाईँ र म प्रार्थनामा समय बिताउँछौँ नि, त्यसपछि हामीलाई कमजोर गर्ने सबै कुरादेखि हामीलाई परमेश्वरले विजय दिनुहुन्छ। तपाईँ हरेक समय तपाईँ होइन, तपाईँलाई कुन कुराले कमजोर बनाएको छ नि, जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ नि, त्यसपछि तपाईँलाई विजय पाउनुहुन्छ। ढुक्क हुनुहोस्। हामीलाई विजय पाउनुको लागि एउटै उपाय छ, हामी तयार रहनको लागि। हामी जब जुन समस्यामा पर्छौँ, जब हामी घुँडामा हामी बस्यौँ भने हामीलाई त्यो समाधान गर्ने एकजना परमेश्वर हुनुहुन्छ है। तपाईँले यो कुरा सधैँ मनमा राख्नुहोस्। जब तपाईँ जुन समस्या तपाईँलाई प्रार्थना गर्नै मन लाग्दैन भने पनि अब तपाईँलाई झन् बढी घुँडा टेक्न आवश्यक छ। तपाईँले प्रभु म तपाईँको नाउँमा होइन, तपाईँको नजिक आउन नदिने आत्मालाई म डाँट्छु भनेर तपाईँले प्रार्थनामा घुँडा टेक्नुभयो भने तपाईँ विजय हुनुहुन्छ। एउटै विजयको पाउने एउटै हतियार भनेको प्रार्थना हो। यो कुरामा तपाईँहरू म ढुक्क हुनुहोस्। यो प्रार्थनाले तपाईँहरू मलाई सधैँ हाम्रो तयारी बनाउने काम गर्छ।